नमस्ते मेरा प्यारा भाइ बहिनीहरू, स्वागत छ हजुरलाई मेरो स्कुल प्लेटफर्ममा। हजुरहरूलाई थाहा छ हरेक कुराको आफ्नै छुट्टै छुट्टै नाम हुन्छन्। यो चित्रमा हजुरले विभिन्न वस्तुहरू देख्न सक्नुहुन्छ। ल भन्नुहोस् त, हामीले यी वस्तुहरूलाई कुन नामले चिन्छौँ? हो, टेबुल, कुर्सी, केटाकेटीहरू, घडी, शिक्षिका, झोला, झ्याल, बोर्ड आदि। यदि यी वस्तुको नाम नभइदिएको भए हामीले यिनलाई के भनेर बोलाउँथ्यौँ होला त? के भनेर चिन्थ्यौँ होला? हेर्नुहोस् त, नाम कति धेरै महत्त्वपूर्ण छ। हाम्रो पनि त आफ्नै नाम छ। जस्तै कसैको नाम हरि होला, सीता होला, राधा होला, अशोक होला, माधव होला। यदि यसरी हाम्रो नाम नराखेको भए हामीलाई मान्छेहरूले चिन्न सक्दैन थिए। नाम कति महत्त्वपूर्ण रहेछ भनेर त हजुरहरूलाई थाहा भइसक्यो। हो, यही नामको बारेमा आज हामी यस भिडियोमा पार्ट 2 मा पढ्न जाँदैछौँ। ल अब सुरु गरौँ है त। कुनै पनि व्यक्ति, वस्तु वा ठाउँ तोकेर बुझाउने शब्दलाई नाम भनिन्छ। जस्तै व्यक्ति भन्नाले गीता, राम, श्याम जे पनि हुन सक्छ। त्यसै गरी वस्तु भन्नाले किताब, गिलास, कुर्सी जे पनि हुन सक्छ। त्यसै गरी काठमाडौँ, पोखरा, जुम्ला यी सबै ठाउँका नाम हुन्। ल अब हामी विभिन्न नाम शब्दहरूको बारेमा जानौँ है त। सुरुमा छ मान्छेका नाम। यी चित्र हेर्नुहोस् त, यहाँ तीनवटा व्यक्तिको चित्र देखाइएको छ। यी तीनजना व्यक्तिका फरक फरक नाम छन्। हामीले यो व्यक्तिलाई पृथ्वीनारायण शाहको नामले चिन्छौँ। यो व्यक्तिलाई भानुभक्त आचार्यको नामले चिन्छौँ। यो व्यक्तिलाई पासाङ लामु शेर्पाको नामले चिन्छौँ। हेर्नुहोस् त, यी सबै मान्छेका नाम फरक फरक छन्। यसै गरी अर्को छ जनावरको नाम। यो त हजुरहरूलाई पनि थाहा छ, बाघ, बिरालो र कुकुर जनावर हुन्। त्यसैले यी पनि नाम शब्द हुन्। त्यस्तै अर्को छ चराको नाम। हजुरहरूले चरा त पक्कै देख्नु भएको छ होला। के हजुरले यी चराहरू देख्नु भएको छ? यी सबै पखेटाको सहयोगले उड्छन्। यी चराहरू फरक फरक छन्, जसको नाम पनि फरक फरक छ। पहिलो चित्रको चरा रहेको छ कोइली। त्यसै गरी दोस्रो चित्रमा छ सुगा। पक्कै नै हजुरहरूले सुगा त देख्नु भएको होला। त्यसै गरी अन्तिम चित्रमा छ ढुकुर। हेर्नुहोस् त, चराको पनि फरक फरक नाम छन्। त्यसै गरी अर्को रहेको छ फुलको नाम। यी चित्र हेर्नुहोस् त, यहाँ हामीलाई तीन थरीका फुल दिएका छन्। यी फुल कति राम्रा छन् है। यी फुल हुन् भनेर त हामी सबैलाई थाहा छ, तर यिनीहरूको नाम के हो त? यिनीहरूको पनि त आफ्ना आफ्नै छुट्टा छुट्टै नाम छन्। मखमली, लालीगुराँस र चमेली। हजुरहरूलाई थाहा छ, लालीगुराँस हाम्रो देशको राष्ट्रफुल हो। नेपालको राष्ट्रफुल भनेर लालीगुराँसलाई नै चिनिन्छ। त्यस्तै अर्को रहेको छ फलको नाम। यहाँ हामीलाई विभिन्न फलको चित्र दिएको छ, तर यदि हामीलाई यिनीहरूको नाम थाहा नभएको भए हामी पसलमा किन्न जाँदा के भनेर माग्थ्यौँ होला? त्यसैले यी फलहरूको पनि नाम छुट्याइएको छ। आँप, अम्बा र केरा। त्यसै गरी अर्को रहेको छ अङ्गको नाम। हाम्रो शरीरमा विभिन्न अङ्गहरू छन्, जस्तै नाक, कान र खुट्टा। नाकले हामी सास फेर्छौँ, कानले हामी बोलेको कुरा सुन्छौँ, त्यस्तै खुट्टाले हिँड्न र नाच्न पनि सक्छौँ। हो कि होइन भन त? छुट्टा छुट्टै अङ्गको छुट्टा छुट्टै नाम छन्। त्यसैले नाक, कान र खुट्टा नाम शब्द हुन्। यस भिडियोको लागि यति नै। यदि केही नबुझेको छ भने हजुरहरूले यो भिडियो फेरि पनि हेर्न सक्नुहुनेछ। अब अर्को भिडियोमा हामी अरू विभिन्न नाम शब्दहरूको बारेमा पढ्नेछौँ। धन्यवाद।